आमा बुवाले आफ्नो छोराछोरीलाई कहिले पनि अगाडि त सक्दैनस्, त सानो छस्, त कमजोर छस्, त हारिस, फलानुको जस्तो, फलानुको जस्तो, फलानु, यति धेरै प्रेसर परिरहेको हुन्छ, दाज्या छ, फलानु भा छ, त्यो दाज्नै नमिल्ने हो छोराछोरी। अब फलानुको जस्तो, फलानुको राम्रो, ऊ राम्रो भएर रिप्लेस गर्न मिल्ने हो र त्यसो भन्नु? उसको जीवनमा पनि टेटेलेस्टाई लागू गरौँ न, बोलौँ आमेन। तर उसको शारीरिक कमजोरी, मानसिक कमजोरी, विभिन्न कमजोरीमा श्रीमान श्रीमती एकअर्कालाई आशिष दिनुहोस्, प्रार्थना गरिदिनुहोस्। तपाईँको कमजोरीहरू सबै थाहा भइसके, फेरि दोहोऱ्याउनु पर्दैन। अब श्रीमतीलाई पनि थाहा छ, श्रीमानलाई पनि थाहा छ, कति दोहोऱ्याइरहनु यो घरिघरि। एक वर्षसम्म चाहिँ आशिष दिएर हेर्नुहोस् त, टेटेलेस्टाई त्यहाँ सुरु हुन्छ कि हुँदैन? हालेलुया। बस संसारबाट सिकेको हामी, रिलबाट सिकिरहेछौँ हामी अहिले, वचनबाट होइन। कन्टेन्ट क्रिएटरहरू हाम्रो वचनभन्दा माथि भइरहेछन्। रिलमा मख्ख हामी वचन पढ्ने बानी आदतै हराइसक्यो। कहाँबाट अब सिद्धिन्छ त समस्या जहाँको ताहीँ। आमा बुवा छोराछोरी, आमा बुवालाई प्रेम गर्ने, आमा बुवाको अधीनमा रहने, आमा बुवाको आज्ञा पालन गर्ने र छोराछोरीले आमा बुवालाई प्रेम गरोस् त। टेटेलेस्टाई त्यो परिवारमा स्थापित हुन्छ, हुन्छ, हुन्छ।